चाहिँ त्यो देश रहन्छ, हामी रहन्छौँ। त्यसैले धर्म संस्कृति जगाइराख्नुपर्छ। हामी जय बागमती टेलिभिजनमा छौँ। आज खास गरेर हामी एकछिन माताजी एकछिन ल, भक्तपुर जिल्लामा रहेको चाँगुनारायण वार्ड नम्बर 7 मा छौँ र यो समय राखिरहेको छु मैले। यो शिला हजुरले देख्न सक्नुहुन्छ। यो हजुरले सामान्य शिला होइन, यो अद्भुत रूपमा यसको रहस्य छ। जहाँ भगवान श्री रामका दूत हनुमान लङ्का प्रवेश गर्दा नेपाल हुँदै यही क्षेत्र हुँदै चाहिँ लङ्का जानुभएको थियो। त्यो समयमा भगवानको चिउँडो ठोकिएर चिउँडोको एउटा टुकुरो यो नेपालको जुन अहिले चाँगुनारायण भक्तपुरमा पर्छ वार्ड नम्बर 7 मा यो झरेको र भगवान त्यसैको नाम बागेश्वर, यही चिउँडाको नामबाट बागेश्वर धाम रहेको र किम्बदन्ती यो साक्षात रूपमा कसैले बनाएर राखेको होइन। यो शिला देख्छौँ हामीले, यो भगवान श्री रामका दूत हनुमानको यो यहाँनिरको चिउँडो झरेको, यो चिउँडो रहेको हुनाले यसलाई बागेश्वर धाम भनेर भनिएको। हिमत खण्डमा लेखिएको छ बागेश्वर धाम भनेको नेपालमा भक्तपुर जिल्ला चाँगुनारायण स्थित 7 नम्बर वडामा पर्छ, जहाँ यो बागेश्वर धामको हामीले अहिलेसम्म जुन रेकर्ड गरिरहेछौँ। यो क्षेत्र अति पुण्य क्षेत्र, जसलाई भगवान श्री रामका दूत हनुमान कलियुगमा साक्षात रूपमा हनुमान हुनुहुन्छ र जसले आएर यहाँ दर्शन गर्छ त्यसले यथारूपमा पुण्य प्राप्त गर्छ। अर्थात् जसका पुत्र छैनन् भने उनीहरूले पुत्र प्राप्त गर्दछन्, विवाह भएको छैन भने विवाह उसको हुनेछ। यदि छोराछोरीलाई विदेश पठाउनु छ भने पनि यहाँ आएर दर्शन गरेर भगवानसँग वरदान दिनुहुन्छ, भगवानले र इच्छा पुरा गरिदिनुहुन्छ। यस्तो बागेश्वर धाम जहाँ यो चिउँडो सामान्य शिला देखिन्छ, तर यो चिउँडोमा अद्भुत शक्ति रहेको हनुमानको शक्ति, स्वयं हनुमान विराजमान हुनुहुन्छ। त्यसैले आउनुहोस्, यो क्षेत्रमा एकचोटि दर्शन गरौँ र दिव्य लाभ लिउँ। धर्म संस्कृति जोगिनुपर्छ। हाम्रो धर्म संस्कृति जहाँ जोगियो त्यो देश बच्यो, जहाँ धर्म संस्कृति हरायो त्यो देश पनि हरायो, त्यो त्यहाँका मान्छे पनि हराए। त्यसैले आउनुहोस्, धर्म संस्कृति जोगाइराख्नुपर्छ भन्दै हामी आज जय बागमती टिभी अनुसार हामी 64 ज्योतिर्लिङ्गको दर्शनको कर्ममा छौँ र हामी आज विशेष गरेर बागेश्वर धाममा आइपुगेका छौँ। यहाँहरूले अवश्य हाम्रो यो समाचारलाई संरक्षण गरिरहेका छौँ। हजुरहरूले पनि हेर्नुहोला, साथै अरूलाई पनि हेराउनुहोला, देश विदेशमा पुऱ्याइदिनु होला सब्सक्राइब गरेर, किनकि यो संसारभरि चाहिँ हामीले देखाउनु छ। त्यसैले हजुरहरूले अवश्य यो क्षेत्रमा आउनुहोला र दर्शन गर्नुहोला। जय बागेश्वर धाम। बागेश्वर धाम कि जय। खोइ
आसुर बाबा निवार प्रसाद कुशलदाता पुरानो रूप तिमी हरियो दाता अगाडि गुरु पद श्री गुरु पालन गर्छौ अगाडि गुरु पद। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गराय।
हजुरहरू कहाँबाट पर्नु? कहाँबाट पर्नु?
हामी कायेश्वरी मनाराबाट।
केही गर्नु परेन, हामीले देखिनु पर्यो।
ए थलीको
थली।
यहाँनिर बसेँ म, दुईजना देखिनु पर्यो। देखिन्छ? अलिकति हजुर, अलिकति यहाँनिर भेट्यो। ओम नमः शिवाय। जय शम्भु, हर हर महादेव। हामी चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 मा छौँ।
7
विशेष गरेर त्रिलोकेश्वर महादेव होइन त, त्रिलोकेश्वर महादेवको परिषदमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छौँ।
त्रिलोकेश्वर महादेव।
खास गरेर कसरी पत्ता लाग्यो, कहिले पत्ता लाग्यो भन्ने कुरो हामी पुजारीसँग लिँदैछौँ। स्वागत छ यहाँलाई।
हजुर, यो अहिले हामीले पुरा पत्ता लगाएको चाहिँ 55 भाद्र जनै पूर्णिमाको दिन र त्यसभन्दा अगाडिको कुरा चाहिँ राख्यौँ भने चाहिँ हामी त्यहाँ अलिकति काँडाको झालहरू जङ्गलहरू थियो, त्यो पन्साएर हामीले यहीँ शिवकै यहीँ ठाउँमै थियो।
यहीँ
अनि त्यहाँ पन्साएर हामीले अहिले पूजाआजा गऱ्यौँ। पूजाआजा गऱ्यौँ। म पनि अहिले पूजा गर्न लागेको भन्नाले 65 वर्ष जस्तो मैले पनि पूजा गरिसकेँ।
यहीँ पूजा गरिसक्यो।
म 8 वर्ष 9 वर्ष उमेरदेखि पूजा गरेँ। मेरो दाजुले गर्नुभयो, मेरो बुवाले गर्नुभयो, हजुरबाले गर्नुभयो। तर उहाँले गर्दाखेरि चाहिँ यो देवी मन्दिर चाहिँ उहाँ हाम्रो उतापट्टि सुनदेवी भनेर उहाँ प्रकट हुनुभयो। उहाँको पूजा चाहिँ गरिराख्यौँ। उहाँलाई चाहिँ नि हामीले 55मा चाहिँ नि पुरै नै हामीले फेला पारेर अब यो कस्तो भन्दाखेरि अब पहिला अलिअलि चुचुर त्यो मन्दिरको एउटा चुचुर जस्तो भेट देखियो।
कसरी फेला पार्नुभयो यहाँ?
अनि त्यो काँडा पन्छायौँ, काँडा पन्छाएर अनि वरिपरि होइन यहाँ खेत पनि जोडिएको थियो, अलिकति फेरि बाँझो पनि थियो, काँडा झाल पनि थियो।
बारीमा, खेतमा।
अनि पन्छाएर अनि हामीले एक पिठलाई निकालेर पूजा गर्ने गऱ्यौँ। अब पूजा गर्ने गऱ्यौँ। गर्दाखेरि कोही मान्छेले के भन्यो भने, कोही मान्छे गाडेका पनि भने, कोही के भने, अब पहिला पहिला कुराहरू अब त्यो हामीले विषय हामी लागेन, हामीले देवता मानेर पूजा गऱ्यौँ। उहाँको साथसाथै एउटा गणेश गुरु पनि हुनुहुन्थ्यो। उहाँ मन्दिर गणेश गुरु हुनुहुन्थ्यो। त्यो गणेश गुरु त्यहाँ राखियो र उहाँलाई त्यो भइसकेपछि 55 भाद्रमा फेला पारिसकेपछि हामीले जाहेर गऱ्यौँ। जस्तो पुरातत्व जस्तो जाने बेला बाहिर फेर जाहेर गऱ्यौँ। जाहेर गरेपछि पुरातत्व आएर हेरेर अनि मन्दिर बनाउनु जान लाग्नुभयो। अनि उहाँ चाहिँ नि शिव चाहिँ 7वटा नागको बेठन हुनुभएको छ। कसरी भन्दाखेरि एउटा हाम्रो पुच्छर टाइपमा, दुई दुईवटा चाहिँ नि अर्गौतो पछि हुनुहुन्छ। उहाँ भने माथि चाहिँ के हुनुहुन्छ भने नारायण हुनुहुन्छ। नारायण यस्तो ढाकेको नारायण हुनुहुन्छ। त्यो नारायण यहाँ अर्को मन्दिर बनाउन अर्को मन्दिरमा हामीले राखिरहेका छौँ। उहाँ छ मन्दिरै छ, राखिरहेका छौँ। र हामीले त्यहाँ र पूजापाठ यताउति गर्दा गर्दै अलिकति प्रचार कमी भयो, ठाउँ बाटो पनि भएन, मान्छेहरू आउनु जानु पनि कम भयो। र अहिले चाहिँ अलिकति प्रचार र ठाउँ ठाउँमा मान्छेहरू आउने जानेहरूलाई पनि बागेश्वरी महादेव भनेर भनिरहेको छ। बागेटी स्थान बागेश्वरी 7 भन्नुपर्ने र त्यो भएकोले उहाँ अहिले आउने मान्छेहरू पनि बाटो नभुलेर बल्ल बल्ल आइपुग्नु भएको छ।
खास गरेर हजुरले जुन बेला खन्नुभयो नि यति बेला त्यहाँ होइन, त्यति बेला एउटा चुचो भेटियो भन्नुभयो होइन, अनि त्यो नागले बेरेको पनि थियो कि त्यो त्यत्तिकै भेटियो कि हो होइन, कसरी रहस्यमय चाहिँ कसरी त कसले पत्ता लगायो त्यो भन्ने कुरो हुन्छ नि त।
हजुर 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 चुचो भेटियो, त्यत्तिकै थियो, त्यत्तिकै थियो।
एउटा राति सपनामा कसैलाई दिएको हुन्छ, कसैलाई दैवीय शक्ति यहाँनिर खन भन्ने हुन्छ, कसरी पत्ता लाग्यो त्यो त रहस्यमय छ नि।
अनि यो सपना अनि त्यो सपना पनि त्यति देखिएको होइन है। हामीहरू आउने जाने आउने जाने गर्दाखेरि हामीले काँडा यसो यसो पन्छाउँदै गऱ्यौँ। अब बाटो अब वरिपरि पन्छाउँदै जाँदाखेरिमा चुचुरो अलिकति ठ्याक्कै भेटियो र अनि हामीले के के रहेछ भने हामीले नै खोज तलासी गरेको हौँ र गरेपछि
यो जुन अहिले देखियो संरचना छ नि, यो भवन यो सबै यही थियो।
यहीँ थियो, त्यो त्यहाँबाट फरक कहीँ सरुवा गएको छैन, जहाँको त्यहीँ नै हो,
भनेपछि उहीँ हुनुहुन्छ, यो बनाएको होइन, होइन त्यही उत्पत्ति भएको र त्यही राखियो।
उहीँ हुनुहुन्छ। होइन होइन होइन, त्यहीँ राखियो, त्यहाँबाट कहीँ
अहिले विश्व सम्पदाको सूचीमा छ होइन, यो विश्व सम्पदा सूचीले यो मन्दिर निर्माण गरिदियो, हजुरले दर्ता गराउनु भयो होइन, त्यसैले विश्व सम्पदाको सूचीमा रहेको हामी आइपुगेका छौँ, लुकेर बसेको होइन र प्रचार प्रसार नभएको होइन, भर्खरै यो कलियुगमा पनि यसरी चाहिँ पत्ता लाग्दो रहेछ भन्ने हामीले चाल पायौँ होइन।
हजुर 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 शिव हजुर
भर्खरको कुरो हो नि त, धेरै अगाडिको कुरो होइन, अरे भन्ने होइन, स्वयं प्रत्यक्षदर्शी प्रत्यक्ष पुजारीले भन्दै हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ कलियुगमा पनि भगवान् उत्पत्ति भएको ठाउँ यस्तो आनन्दमय यो ठाउँमा हजुरहरू पनि आएर एकचोटि दर्शन गर्नुहोला, अवश्य यहाँहरूलाई कृपा मिल्नेछ।
भर्खरको
हस् त, यहाँलाई धन्यवाद।
हजुर हजुर। अनि अब एउटा हामीले के ठान्यौँ भने यो कति वर्ष अगाडिको छ हो त भन्दाखेरि अलिकति हामीले भन्दाखेरि यो त 2-3 हजार वर्ष पहिलाकै हुनुपर्छ भन्ने एउटा कस्तो छ भने यहाँ यो एउटा बासिन्दा बस्ने एउटा थलो रहेछ यो डाँडो। यो डाँडोमा पहिलाको मान्छे बसोबास यहाँ कसरी भयो भने एउटा इँटाको गारहरू यो डाँडैभरि फेला पऱ्यो र अर्को एउटा इँदार पनि फेला पऱ्यो र यो तल यो बालफाँटमा पानीको तलाउ छ भन्ने पनि कुरा फेला पऱ्यो र यो बिहार जाने चिन जाने बाटो पनि यताबाट रहेछ भन्ने कुरा यहाँ अध्ययन भयो अलिअलि र यो धेरै अगाडिकै कुरो देखियो। र यहाँ माथि एउटा भनौँ अहिले यो जुन नारायण देवी माता हुनुहुन्छ त्यहाँभन्दा माथि एउटा मन्दिरै केही पहिला नै पुरेको जस्तो अनुमान लाग्छ र जहीँ कहीँ खोतल्दाखेरि देउताहरू पुटु पुटु भेटिने अवस्था छ।
कैयौँ अगाडिदेखि होइन अहिले प्रत्यक्ष रूपमा दर्शन भएको हजुरहरूले देख्न सक्नुहुन्छ।
हजुर।
हर हर
जय शिव शम्भो ओम हर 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 महादेव। मैले।
माथि नारायण हुनुहुन्छ। नारायण चाहिँ हामीले अहिले म देखाइदिन्छु। यहाँ नारायण
ल ल ल जल ल्याएर चढाइदिनु त, शिवले चढाइदिनु।
रामको सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। बोल्न हुँदैन, हामीले भुल्न हुँदैन, हरि भजन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गर्नलाई भुल्न हुँदैन।
जय हो,
जय हो। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। नारायण भगवानको
शम्भो हर हर महादेव, शम्भो भोले
शम्भो हर हर महादेव।
महादेवमा अहिले हामी दर्शन गरेर अब यहाँबाट हामी फेरि गाडी जय शम्भो,
जय शम्भो, हर हर महादेव।
ल म तपाईँलाई उहाँ उता यो पैसा चाहिँ
एउटा एउटा त बाँकी राख्नु पर्यो।
जिरै भयो।